चिनियाँ क्रान्तिकारी कथा कामरेड, लेखक सेई फिन। यो घटना जापान विरोधी लडाईँताका एक गर्मी ऋतुको हो। च्याङकाइसेक जापानी आक्रमणको प्रतिरोध नगरी झन उल्टो जापानीहरूसित लड्न नपरोस् भनेर आफ्ना बन्दुकहरू कम्युनिस्टले नेतृत्व गरेको हाम्रो नयाँ चौथो सेनामाथि सोझ्याइरहेथ्यो। च्याङको फौजद्वारा हामीबाट अलग्गाइएको एकाइसित सम्बन्ध जोड्न हाम्रा माथिल्ला अफिसरहरूले रुपैयाँ र महत्त्वपूर्ण निर्देशन लिएर दुईजना मानिस पठाउने फैसला गरे। यो एकाइ कोमिन्ताङ इलाकाको पारिपट्टि तालको पूर्वतिरका पहाडहरूमा बसेको थियो। त्यहाँ जान वाङ तासेङ र मैले चियाको कारोबार गर्ने व्यापारीको भेष बदल्न आफ्ना फौजी लुगा उतारेर साधारण नागरिकका लुगा र परालका टोपहरू लगायौँ। मसँग रुपैयाँ थियो। हाम्रो पद र कामको उल्लेख भएको हाम्रो एकमात्र परिचय पत्र लाओवाङको टोपभित्र लपेटेर राखिएको थियो। हामीलाई दिइएका विशेष निर्देशनहरू हामीले आफ्नो टाउकोमा बोकेका थियौँ। झुल्किरहेको घामको मज्जा लिँदै तलाउको छेउको बाटोमा हामी एक्लै एक्लै हिँडिरहेका थियौँ। हामीले हिँडेको जमिन गिलो गिलो भएको अनुभव गऱ्यौँ। लाओवाङले त्यस इलाकामा प्रचलित गीत गुनगुनायो। साँच्चै नै उसले स्थानीय बासिन्दाले गाए झैँ गरी त्यो गीत साह्रै राम्ररी गायो। मैले पनि गुनगुनाउने कोसिस गरेँ, तर केही गरे पनि लय समात्न सकिनँ। मध्याह्नतिर हामी कोमिन्ताङले अधीनमा राखेको इलाकामा प्रवेश गऱ्यौँ। सानो चौकीको इलाकालाई पुरा पहरा दिइराखेको थियो र हाम्रो पुरा खानतलासी हुन्छ भन्ने हामीलाई थाहा थियो। र यदि हामी यस ठाउँबाट सुरक्षित रूपले उम्कन सक्यौँ भने बाँकी बाटो हामी सजिलै पार गर्नेछौँ। आफ्नो हलुको झोली तुम्बालाई राम्ररी मिलाएर हामी निर्धक्क भएर गाउँभित्र टहल्यौँ। पहिलो चिया पसलको ढोकामा नै एक हुल कोमिन्ताङ फौजसित हाम्रो जम्का भेट भयो। केही सोधिनुभन्दा अघि नै हामीले आआफ्ना काँधमा राखेका झोला उतार्यौँ र बाहिरपट्टिको चदुवा टेबल मुनि घुसार्यौँ। चियाको कितली समातेका मानिसलाई पसलको मालिक ठानेर लावाङले पुरानो चिन्जान भए झैँ गरी उसलाई नमस्ते गर्यो। हामीहरू त फेरि आइपुग्यौँ नि, व्यापार के कस्तो चलेको छ? त्यो मानिसले हामीलाई अघि कहिले देखेको थिएन, तर त्यो पसलमा थुप्रै मानिसहरू आवतजावत गर्ने हुनाले सबैलाई चिनेर साध्य हुँदैन थियो। ऊ अकमक्क पर्यो। लावाङले यसको मौका छोप्यो। तपाईँ यस्तो काममा व्यस्त हुने मानिसलाई सबैको सम्झना के हुन्थ्यो र? पहिले हामी आउँदा एक रात यहीँ नै त बसेका थियौँ नि। चिया पसलेले आफ्नो निधारमा हिर्कायो। अँ हो त नि है, क्षमा माग्दै उसले जवाब दियो। थुक्क कस्तो सुदो म बिर्सिएछु। मलाई माओचिन चिपा कोसेली दिएर जाने तपाईँहरू नै त हो नि। उसले टेबलमाथि राखेका चियाका भाँडातिर औल्यायो। उसले हामीलाई अरू नै कोही भन्ठान्यो भन्ने हामीलाई थाहा थियो। यो हाम्रो लागि जाति नै थियो। हाम्रो कुराकानी निहालिरहेका ती ध्वाँसे कुकुरहरूले हामीहरू साँच्चै नै पुराना ग्राहक हौँ भन्ने ठाने। लावाङले च्याङकाइसेकका सिपाहीलाई ध्वाँसे कुकुर भन्ने गर्थ्यो। उनीहरूले हाम्रो पुर्जी यसो मात्र हेरे, त्यसपछि हामीलाई छोडिदिए अनि हामी फेरि हिँड्यौँ। पश्चिमपट्टिका पहाडहरूमा सूर्यले विश्राम लिँदै गर्दा हामीले 30 माइल बाटो काटिसकेका थियौँ। 3 माइल जति हिँडेपछि हामीले एउटा सानो पहाडी सहरमा बास बस्ने निधो गऱ्यौँ। पश्चिमतर्फको एउटा पार्टीमा हामी एक्ला एक्लै पुग्यौँ। त्यहाँ भान्सा र अरू सबै काम चलाउन सकिने एउटा ठुलो कोठा थियो। हामी पुगेपछि पहाडतिर व्यापार गर्न जाने चियाका व्यापारीहरूको भिड लाग्यो। गर्मीको राप हुनाले अगाडि र पछाडिका दुवै ढोका खुल्लै थिए। त्यसकारण हाम्रा ओछ्यान बिछ्याउन मनग्गे ठाउँ बनाउन हामीले ती दुवै ढोका तल झार्यौँ र टेबलसँगै जोड्यौँ। मैले आफ्ना सामानहरू मिलाई रुपैयाँहरू एउटा रुमालमा पोको पारेर लुकाएँ। कोठामा हल्लीखल्ली बन्द भयो र म सुत्ने तर्खर गर्न लागेँ। त्यसै बेला एक्कासी ठुलो खलबली मच्चियो। बुट बजेको आवाजले हामीलाई जगायो। कोमिन्ताङका 5 जना सिपाहीहरू, 4 जना राइफल बोकेका र एकजना पिस्तोल लिएको अफिसर हाम्रो मुखमा बत्ती देखाउँदै आए। अनेक किसिमका सवालहरू सोधेपछि उनीहरूले हाम्रा पुर्जीहरू जाँच गरे।
अनि उनीहरू हाम्रा सामानहरू जाँच्न थाले। त्यहाँ बास बसेका यात्रीहरूमध्ये एकजनाको सामान राखेको चारकुने कपडा बाँधिएको थिएन र नोटहरूको एउटा मुठा त्यसै देखिएको थियो। एकजना भुस्तिग्रे जस्तो देखिने सिपाहीले त्यो पैसा अठ्याएर आफ्नो खल्तीमा राख्नै आँटेको थियो। रुपैयाँको धनीले उसको पाखुरामा समातेर थरथर काँप्दै बिन्ती गर्यो, हजुर दया गरी बक्सियोस्, मेरो झिटीमिट्टी नै यति हो, यतिले नै मैले 7 जनाको परिवारलाई पाल्नु परेको छ, यस्तो नगरी बक्सियोस्। भुँडी लागेको सिपाहीले गुहार माग्नेलाई एक मुक्का दियो। त्यो छटपटिएर भुइँमा पछारियो। उसको नाकबाट रगत बग्न थाल्यो। एकछिनपछि ऊ बल्ल तल्ल उठ्यो र आफ्नो सामान छाम्न थाल्यो, तर एक दुई लुगा बाहेक केही पनि बाँकी थिएन। ऊ उहाँ उहाँतिर रुन थाल्यो। त्यसबेला पिस्तोल लिएको सिपाही आफूले केही चाल नपाए झैँ गरेर अरू भारीहरूको जाँच गरिरहेको थियो। रोएको आवाज सुनि घुमेर उतापट्टि फर्केर शान देखाएर सोध्यो, तँलाई के भयो? केही भएको छैन है भनेर अरू सिपाहीले एक स्वरले जवाब दिए। धन चोरिएको मानिस हत्तरपत्त अगाडि बढ्यो र दलको नेताको अगाडि घुँडा टेकेर भन्यो, हजुर गरिब उप दया गर्नुहोस्। किन के भयो? अन्जान भन्दै अफिसर बोल्यो, अफिसर साहब मेरो रुपैयाँ। रुपैयाँ? तिम्रो रुपैयाँ खै? राष्ट्रिय फौजमा कडा अनुशासन छ है। हामी कहिले जनताबाट एउटा सियो र धागोको टुक्रा पनि लिन्नौँ, सबैलाई यो कुरा थाहा छ। त्यो मानिसलाई लात हानेर ऊ आफै अरू यात्रीलाई भन्न लाग्यो, हेर यसले हामीबाट पैसा चुत्ने कोसिस गरिरहेको छ, बुझ्यौ तिमीहरूले? यो ठट्टा होइन, यो मानिस कि त उल्लु अथवा पागल। अफिसर खिचिक्क हाँसेर फेरि चुपचाप खान तलासी गर्न थाल्यो। त्यो मानिसले चुप लागेर आफ्नो बिछौनामा फर्कनु सिवाय अरू केही गर्न सकेन। ऊ भित्रभित्रै रिसले चुर भइराखेको थियो र लावाङको मुखमा पनि यस्तो भावना प्रतिबिम्बित भएको देखिन्थ्यो। जब पछिल्लो ढोकातिरको ओछ्यानको युवकको पालो आयो, उसले आफ्ना सम्पत्ति सबै फैलाइदियो र आफ्नो मुन्टो उठायो, मानौ भन्न लागिरहेको थियो, आओ तिमीहरू जे जे चाहन्छौ लैजाऊ। चार कुने मोटो सुती कपडामा एक जोर थाङ्ना र राति खाएर बचेको खैरो रङको चामलको पिठो मात्र थियो। तँलाई भिखारी भनेर एकजना सिपाही चिडिँदै अर्कोतिर लाग्यो। सिपाहीको पिठ्यौँमा एकपटक घृणापूर्वक हेरेर त्यो युवकले आफ्ना सामानहरू पोको पार्यो। ऊ ज्यामी काम गर्ने मजदुर जस्तै देखिन्थ्यो। खानतलासीको काम सकिँदा तीनजना यात्रुहरूले आफ्नो धन गुमाउनु परेको देखियो। यस्तो हुन्छ भनी थाहा पाउने म जस्ता चाहिँ लुटबाट बच्यौँ। तर यी डाकाहरूले जानुको साटो हाम्रो शरीरको खानतलासी लिन थाले। उनीहरूले हाम्रा कमिज, सुरुवाल, विशेष गरेर कठालो र काखीमा एक एक इन्च गरी जाँच गर्न सुरु गरे। त्यसपछि तिनीहरूले हाम्रा जुत्ता र टोपहरू, खास गरी टोपका भित्रपट्टि र जुत्ताको माथिल्ला भागहरूमा हेर्न थाले। यिनीहरूले लावाङको टोप हेर्न थाले। त्यसै बखत हाम्रो परिचय पत्र फेला पारे। गिद्धले सिनो पाएर रमाए झैँ ती ध्वाँसे कुकुरहरू भुक्न थाले। हँ, दल नेता नाके स्वरमा गुनगुनायो, ए तिमीहरू निर्देशित रूपले जान लागेका रहेछौ नि। अब यो निर्देशनलाई के गर्ने? लावाङले केही नभनिकन आफ्नो टाउको घुमायो। एकजना सिपाहीले उसको मुखमा हिर्कायो। उनीहरूले लावाङलाई कोठाको माझमा रहेको एउटा थाममा बाँधे। लावाङले पाँचजना मानिसतिर हेऱ्यो। त्यसपछि क्रमशः अरूमाथि सरसर्ती नजर दगुरायो। मैले बुझेँ उसले मलाई भनिरहेको थियो, लाहुङ, अटल बन, अटल। अब हामीमाथि अफिसरहरूले दिएको अभिभारा पुरा गर्ने काम तिमीमाथि नै छ। मनमा नै मैले जवाब दिएँ, लावाङ, चिन्ता नलेऊ। ध्वाँसे कुकुरहरूले एकपल्ट फेरि होसियारीपूर्वक एक एक सामानहरू जाँच गर्न थाले। केही नपाएपछि उनीहरूले फेरि लावाङमाथि जाइ लागे। ए साथी, नरम स्वरमा डरलाग्दो किसिमले दल नेताले बोल्यो, तिम्रो नाउँ हुङ हो कि वाङ हो? तिमीसँग आउने मानिस को हो? लावाङले शान्त भएर भन्यो, मसँग कोही पनि छैन। चिठीमा त दुईजना छ नि, त्यो त धेरै अघि नै गइसक्यो। लावाङको आवाज अघि जस्तो नै थियो। सिपाहीहरूले आफू आफूमा खासखुस गरेर भने, ढाँट्ने प्रयास नगर्न कान्छा। एकजनाले एक्कासी आफ्नो राइफल उठाएर लातको भूतलाई बातले हुँदैन भनेर त्यसको कुन्दाले लावाङको पिठ्युमा पिट्न थाल्यो। लावाङले दुवै आँखा बन्द गर्यो, तर एक शब्द पनि बाहिर आउन दिएन। मैले आफ्नो दाँत बेसरी दबाएँ। फस्न सक्ने कुनै प्रकारको अभिव्यक्ति मेरो अनुहारमा प्रकट हुन नपाओस् भनेर म सचेत थिएँ। यस बदमासलाई चुटाइ नै पुगेन। राइफलबाट फलामे छडी झिकेर उनीहरूमध्ये एकजना लावाङमाथि फेरि जाइलाग्यो। उसको नाङ्गो पाखुराहरूमा निला सुम्लाहरू बस्न थाले। लावाङको कष्ट मैले प्राय अनुभव गर्न सक्दथेँ। म झम्टेर उनीहरूलाई बाहिर हुत्याउन चाहन्थेँ, तर यसो गरे भने उसको रक्षा हुन मुस्किल थियो अनि हाम्रो उद्देश्य नै चौपट हुन सक्थ्यो र लावाङले आफ्नो ज्यानै गुमाउन पनि सक्थ्यो। फटाहरूले उसलाई फकाएर काम लिने नरम तरिका अपनाए, तर बलियो गरी बन्द राखेको लावाङको मुखबाट धोका हुने एक शब्द पनि निस्किएन। ए, यो त हामीलाई सहयोग गर्न नचाहँदो पो रहेछ। त्यसो भए हामीले तँलाई ठिक नगरी भएन। लावाङमाथि राइफलको कुन्दा र छालाका पेटीहरूको वर्षा हुन लाग्यो। उसको कमिज चिथ्रा चिथ्रा भयो र मुख र शरीरबाट रगत बग्न थाल्यो। उसको अगाडिका दुईटा दाँत पनि भाँचिए। ती बौला कुकुरहरूले लामखुट्टे धपाउन प्रयोग गरिने धूप उसको छातीमा झोस्न थाले। अन्तमा लावाङ बेहोस भयो। यात्रुहरूमध्ये केहीले सुस्केर हाले, कोही सुकसुकाउन थाले। मेरो हृदयमा घृणाले चिथोर्न थाल्यो। मेरो छेउको मेच उठाएर सिपाहीहरूमाथि एक्कासी जाइलाग्ने अन्धो रिसलाई मैले धेरै पटक खपिराखेँ। मैले कसैले नदेख्ने गरी सुटुक्क बाहिर जाने अवसर खोज्न थालेँ, तर म यसरी नदेखी सुटुक्क जान असम्भव थियो। यसकारण डराएको जस्तै बहाना गरेर म पछाडि दैलोतिर लागेँ। ती डाकुहरूले लावाङमाथि चिसो पानी खन्याइदिए। लावाङले गहिरो सास लियो। ती गद्दारहरू केही क्षणको लागि मत्थर भए झैँ देखिन्थे। तिनीहरूले चुरोट सल्काए र आआफै चिया खन्याई खान थाले। एक्कासी लावाङले आफ्नो आँखा खोल्यो र ठूलो स्वरले भन्यो, यहाँ तिमीहरू आफैले देख्यौ, खसीको मासु पाइन्छ भन्ने साइनबोर्ड राखी कुकुरको मासु बेच्ने को हुन्? जापानीहरूसित लड्ने स्वाङ गरेर जापान विरोधी युद्धको विरोध गर्ने जनतालाई दबाउने र लुटमार गर्ने को हुन्? हो, तिमीहरू यही खालका मान्छे हो। एउटा डाकु लम्किँदै आयो र लावाङको मुखभरि हिर्काउन थाल्यो, तर लावाङले आफ्नो टाउको माथि उठाएर फेरि गर्जन थाल्यो। आठौँ मार्ग सेना, नयाँ चौथो सेना मात्र वास्तवमा जापानीहरूसित लड्दैछन्। तिनीहरूले मात्रै वास्तवमा जनतालाई माया गर्छन्। तिनीहरूले मात्रै जनताको समर्थन पाउनेछन् र अन्तिम विजय प्राप्त गर्नेछन्। दलको नेता रिसले चुर भयो। दुईजना डाकुहरूले लावाङको मुख थुन्ने कोसिस गरे, तर लावाङ किन रोकिन्थ्यो र? तिमीहरू कुटपिट गर्न र मार्न पनि सक्छौ। मेरो पछाडि दसौँ हजार कामरेडहरू र दसौँ हजार जनताहरू छन्। तिमीहरूले मेरो बदला लिनेछन्। तिमीहरूको पतनको दिन चाँडै आउनेछ। यी सबै कुरा भइरहेको बेलामा म दैलो नजिकै पुग्न आँटेको थिएँ। अरू दुई पाइला पछाडि हटेपछि टेबलको उपल्लो कुनामा पुगेँ। एकाएक पछाडिपट्टिको दैलो छेउको ओछ्यानमा बसेको तन्नेरी चिच्यायो, ए डाकुहरू हो, म तिनको कामरेड हुँ। यति भनेर ऊ बाहिर अँध्यारोमा कुलेलम ठोक्यो। सबै मानिस भयभीत भए। त्यो अप्रत्याशित स्पष्ट र थर्कदो आवाज त्यो स्तब्धतामा प्रतिबिम्बित भए झैँ देखिन्थ्यो। आफ्नो उत्तरदायित्व पुरा गर्नका लागि लावाङ आफ्नो जीवन त्याग्न तयार भएको थियो र मलाई उसको अगाडि उभिएर उसलाई कुटेको हेर्न परिरहेको थियो। अनि एक्कासी जोस र त्यागले सज्जित उत्साह र दृढताको प्रतीक कामरेड शब्दको स्मरण भयो। त्यसले हाम्रो जोसलाई झन् माथि उठाइदियो। यो शब्द सजीव र मित्रताले युक्त थियो। यसले हामीलाई प्रेरणा दियो। हामी एक्लै छैनौँ भन्ने अनुभव गराएको थियो र हामीमा विश्वास र आशा भरिदिएको थियो। डाकुहरूको होस फर्कुन्जेलसम्ममा त्यो युवक बेपत्ता भइसकेको थियो। सुँगुर हो, दलको नेताले आफ्ना सिपाहीतिर हेरेर गर्ज्यो। थुक्क पाजियो, तिमीहरू त नामर्दै हो, त्यो मानिसको पछि लाग। चारजना डाकुहरू मेच र कुर्सी पल्टाउँदा बेपत्ता हुने नौजवानको खोजीमा कुदे। केही छिनपछि राइफल चलाएको आवाज आउन थाल्यो। पार्टी आतङ्कले ग्रस्त थियो। दलको नेता पनि त्यस मानिसलाई फेला पार्ने काममा सामेल हुन जमजमाइरहेको थियो, तर लावाङ भाग्ला भनेर डराउँथ्यो पनि। ऊ त्यसै वाल्ल पर्यो, पिस्तोल घुमायो र गर्जन लाग्यो, तिमीहरू सबै भुइँमा बस। लावाङले मतिर ट्वाल्ल हेऱ्यो। केही गर्ने बेला यहीँ थियो। ओछ्यानमा चढ्ने न्यु गरेर मैले चाल मारेर दैलोको गजबार बनाउने गरेको काठको डन्डा लिएँ। दल नेता घुमेर पछाडि फर्केको मात्र के थियो, मैले त्यो खामो उठाएर बेसरी कसेर उसको टाउकोमा बजारिदिएँ। त्यो ढलमल्लिएर भुइँमा लड्यो। हत्तपत्त मैले उसको पेस्तोल लिएँ।
यथार्थ कुरा थाहा हुने बित्तिकै सबै यात्रुहरू आफ्ना ओछ्यान छोडेर आए। कसैले लावाङलाई बाँधेको डोरी काट्न थाले, कसैले मेरा सामानहरू मेरो छालाको थैलोमा हाल्ने काममा सघाउन थाले। अब यहाँबाट गइहाल्नुहोस्, तिनीहरूले हामीलाई आग्रह गरे। मैले हाम्रो रुपैयाँ पहिले लुकाएको ठाउँबाट ल्याएँ। लावाङले हाम्रो परिचय पत्र अचेत भइराखेको मानिसबाट लियो अनि हामी राइफलको आवाज आइरहेको दिशालाई छोडेर रातमा नै हत्तपत्त त्यहाँबाट हिँड्यौँ। 10-20 मिनट हिँडेपछि हामी एउटा जङ्गलभित्र प्रवेश गऱ्यौँ। घना जङ्गलको ओत पाएकोले हामी विश्राम गर्न बस्यौँ। मैले लावाङका पाखुराहरू छामेँ। त्यो दरिलो मासु अहिले थलथलिएको डल्लो वा फुलेको ढिसको जस्तो भएको थियो। कतिको दुखेको छ मैले सोधेँ। मलाई दुखेको त छ, तर घाउमा होइन। त्यस किसिमको पीडा त सधैँभरि सहन सक्छु, तर त्यो युवक सायद ऊ मेरो लागि मरिसकेको हुन सक्छ। ऊ रोकियो र केही भन्न खोजे झैँ आफ्ना पाखुराहरू उठाउने प्रयास गर्यो, तर निकै दुखेको हुनाले उठाउन सकेन। उसले विस्मय र आश्चर्य मान्दै बिस्तारै भन्यो, कस्तो जाति युवक! त्यस किसिमको काम गर्ने विचार उसलाई कहाँबाट आयो होला? ऊ चलाक देखिन्थ्यो। उसलाई सान्त्वना दिने प्रयास गरेँ मैले। वास्तवमा ऊ तिनीहरूको हात लाग्दैन, पक्राउ पर्नु असम्भव छ। रक्तपिपासु कुकुरहरू उसलाई खाउँ खाउँ गरिरहेका थिए। ऊ भने निराश थियो। लावाङको स्वर कर्कश सुनिन्थ्यो। वास्तवमा भएको के थियो? मैले सम्झने कोसिस गरेँ। ती डाकुहरूले उसलाई पछ्याउन सकेका थिएनन्। त्यो रात जुन लागेको थिएन। सायद ऊ भाग्न सफल भएको हुन सक्छ। ओहो कामरेड, उसले मलाई कामरेड शब्दको वास्तविक अर्थ सिकाएको थियो। कामरेड शब्दको वास्तविक अर्थ सिकाएको थियो।